हेलो एभ्रिवान, सेवा अनि नमस्ते। आज पनि सुजु मिनी भ्लगमा हजुरहरूलाई welcome छ। मेरो चाहिँ यो भर्खर भर्खर नयाँ भ्लग मैले चाहिँ बनाउँदैछु होइन, छोटो छोटो। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि आज पनि मेरो न्यू डे न्यू भ्लग हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। हामी चाहिँ अब बजार जान लागेको फेरि युनिसा र म चाहिँ। बाहिर कति गर्मी छ, उसले चाहिँ मेरो घाँटी खाली भयो भनेर माला हालिदिँदैछ, नराम्रो देखियो खाली, त्यही भएर अब हामी चाहिँ बाहिर हिँड्दै जानुपर्ने हुन्छ। एकछिनमा हेर्दै जानु है त। खोइ छाता? छाता यहाँ। अनि हामी चाहिँ अनि यता दिदी पनि हुनुहुन्छ, दिदी पनि यता हेर्नु न हौ। यता हामी दिदी म जान लागेको। त्यो राम्रो कपाल बाँध्नु भएको छ हौ मेरो दिदी। यता फर्किनु न, हो त्यहाँ दिदी म जान लागेको। अनि हो त्यहाँ ए योजनाले लगो ला। अब चाहिँ छाता चाहिँ छैन, के गर्नु हो?
पनि आउँछ त।
ला छाता छैन ला युनि घरको पनि छैन होला। कहाँ?
क्या आन्टीको?
युनि घरको छाता छ भने दिनु नि हामीलाई एकछिन।
छाता?
अँ छाता बिना त गर्मी भयो।
म त कानको
थियो जस्तो लाग्यो त्यो बोराको माथि।
कानको
जाँदैछौँ हामी चाहिँ। अनि घरभित्र त शीतल हुन्छ, बाहिर निस्केपछि कति गर्मी हुन्छ। अब हेर्दै जानु ल बाहिर कति गर्मी। छाता बिना चाहिँ हिँड्नै नसक्ने भएको छ कि साथीहरू। हिजो आज होइन एकदमै गर्मी। हिजो अस्ति लगातार पानी परिरहेको थियो, शीतल थियो, अहिले चाहिँ कति गर्मी हुन थालेको छ कि नेपालमा पनि। चैत आज कति गते हो नि, चैत 15 देखि उता धेरै गर्मी बढिरहेछ नि, छाता बिना चाहिँ हिँड्नै नसक्ने भएको छ साथीहरू। हेर्दै गर्नु होला होइन। हामी चाहिँ डेन्टलसम्मको हाम्रो यात्रा होइन साथीहरू। हामी चाहिँ तिनजना सकेकै छैन। के गरेको हौ? तल मुनि कहाँ छ र छाता? अनि हामी चाहिँ जाँदैछौँ, यसरी जाँदैछ, चप्पलहरू लाएर जानुपर्ने हुन्छ हाम्रो चाहिँ। मेरो पनि त्यहीँ होला नि, अटी नअटी। हामी चाहिँ अनि यसरी जाँदैछौँ। ऊ त्यो कालो लाउँदा नि हुन्छ त हौ, ऊ त्यो युनिसाको।
गुमाको खुट्टामा त अट्दैन।
अट्छ।
तेरो खुट्टा पनि लामो छ।
हामी चाहिँ अब जाँदैछौँ है।
बच्चाकोमा त लामो पो हुन्छ अन्त त्यो।
ए ती ऊ छाताहरू। हामी चाहिँ यसरी जाँदैछौँ है। कति गर्मी छ साथीहरू, कति गर्मी छ, छाता बिना हिँड्नै नसकिने भएको छ क्या। युनिसा र देमा चाहिँ छाता हेर्दैछ, छाता बनाउँदैछ। अरू हुन्छ त्यतिको त आऊ।
बिहा परिरहेको छ भित्र।
छाता बिना नहुने भइरहेछ। आमामा साथीहरू बाहिरको गर्मी छ, यो घाममा के गर्दै हामी पुगेर आउने होला। आमामा गाह्रो छ। हामी चाहिँ अहिले बजार पुग्यौँ, बजारमा हिँडिरहेछौँ। हेर्नु होला यो बजार चाहिँ यस्तो छ, यो चाहिँ मेन बाटो हो मधुमाला बजार। अनि गर्मी आज फेरि एकदमै छ। हामी चाहिँ अब डेन्टल पुग्नुपर्ने हुन्छ यहाँदेखि। लुगाहरू पसलहरू, गर्मीको लुगाहरू आइसक्यो। भित्रभित्र लाइन लाइन हामी हिँडिरहेको छौँ है मधुमालाको कपडा पसलभित्रभित्र। साथीहरू यस्तो यस्तो देख्नु सक्नु लुगा पसल। डेन्टल आइपुग्यौँ हामी चाहिँ। अब यहाँभित्र चाहिँ डक्टर हुनुहुन्छ कि हुनुहुन्न है? डक्टर हुनुहुन्छ बहिनी?
हामी चाहिँ अब खाजाहरू खाएर जाँदैछौँ घरतिर। युनिसा र म चाहिँ, दिदी चाहिँ उता जानुभयो। हामी चाहिँ अहिले घर आइसक्यौँ है, घर आयौँ खाजाहरू खाएर। युनिसा र दिदीले चाहिँ खाजा खानुभयो। अनि डेन्टलमा नि काम सकियो, सक्नु त सकेको छैन। अब पुरै त्यो फुटेको थियो युनिसाको चाहिँ क्याप, बिचैमा फुटेर अनि पक्कै निस्किरहेको थियो क्याप, त्यो सिमेन्ट प्लास्टर गरेर अनि क्याप हालेको थियो हामीले चाहिँ। अनि अहिले चाहिँ त्यो निस्केर अनि अब अर्कै क्याप बनाउनु पर्ने भयो। डक्टर पनि अहिले त अर्कै हुनुहुँदो रहेछ, अस्तिको फेरिनु भएछ। अनि हामीले चाहिँ दाँत चाहिँ बनाउँदा जोसुकैको त्यसरी किराले खाएको छ भने चाहिँ वारेन्टीमै हामीलाई चाहिँ सहज हुँदो रहेछ है साथीहरू। किनभने अब के अरे त्यो दाँत केही टोक्यो भने कतिखेर त्यो के अरे के भयो भने फुट्ने चोइटिने हुँदो रहेछ कि। अनि त्यही भएर वारेन्टी लिँदा चाहिँ एकदमै राम्रो हुँदो रहेछ। हामीले वारेन्टी लिएको 10 वर्ष, 5,000मा पर्ने त्यो वारेन्टी बिनाको हालेको अहिले कति दुईचोटि गइसक्थ्यो होला, 5,000 10,000। अनि हामीले चाहिँ त्यही भएर वारेन्टीवाले अलिकति महँगैको लाएर चाहिँ 10 वर्षमा चाहिँ ढुक्क जाने यस्तो भयो भने। अनि डक्टरले क्याप फेर्नुपर्ने छ कि त्यो केही मिलेको छैन कि हेरेर गरिदिनुहुन्छ है। अनि त्यही भएर हामी चाहिँ डेन्टल गएको गएको थियो। अनि आज चाहिँ डक्टर भेट्यौँ। अनि अब कहिले क्याप मिलाएर ल्याइदिनुहुन्छ, अनि फेरि जानुपर्ने हुन्छ। अनि हामी चाहिँ खाजासाजा खाएर सबै यताउता गरेर घर आइसक्यो। अनि आजको लागि भिडियो यति नै। सबैले like, comment, subscribe, full watch गर्नु होला। बाई बाई साथीहरू।